विषय र विशेषको साथमा।
खाँदाखेरि सधैँ नेबीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nebico.
Acnes pimple छैन माया मात्र।
उपकार मसलादार चिया हर मौसमलाई perfect.
Real Burst Apple, light and refreshing.
Everest foam, हेर्दा उस्तै अरूभन्दा भिन्नै, कलर होइन क्वालिटीमा दार्नुहोस्। Everest foam.
सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम। नेपाल टप सब ठिकठाक।
कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, नेपाल वायु सेवा निगमको कुनै बेला छुट्टै शान थियो, छुट्टै मान थियो, तर समयक्रमसँगै यो कमजोर हुँदै गयो। आर्थिक अवस्था, यसको व्यवस्थापन लगायतका कुराहरूमा यो कमजोर साबित हुँदै गयो। यसलाई उठाउने प्रयत्नहरू समय समयमा भएका छन्, तर त्यो अहिलेसम्म सफल हुन सकेको छैन। र अहिले फेरि जहाज खरिद गर्ने र नेपाल वायु सेवा निगमलाई पुरानै अवस्थामा फर्काउने प्रयत्नहरू भइरहेका छन्। यो कहाँ पुग्छ, यसको गन्तव्य के होला, यो एउटा अहिले गम्भीर चासोको विषय बनेको छ। पछिल्लो समय सुगत रत्न कंसाकार नेपाल वायु सेवा निगमको नेतृत्वमा आएपछि केही प्रयासहरू भएको भन्ने एक किसिमका सङ्केतहरू मिलेका छन्। 2 वर्ष अगाडि दुईवटा एयरबस आएका छन्। अस्तिको दिन मात्रै जहाजहरू थपिएका कुराहरू आएका छन् र अब वाइड बडी खरिद गरेर नेपाल वायु सेवा निगमलाई सशक्त बनाउने एउटा प्रयत्न भएको छ। तर यसको गन्तव्य के होला त, के सफल होला यो? यी लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्छौँ र हामीसँग आज स्टुडियोमा हुनुहुन्छ नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ फेरि नेतृत्वमा आएपछि अब अहिले वाइड बडी दुईवटा ल्याउँछु भनेर लागि पर्नु भएको छ। यो तपाईँले यो सोचिरहँदाखेरि विगतको झल्को कहिलेकाहीँ आउँदैन? विगतमा जसरी दुःख पाउनुभयो नि यहाँले, त्यस्तै होला कि भन्ने लाग्छ लाग्दैन?
त्यस्तो त लाग्दैन अहिले, होइन। पहिले अब त्यो एउटा घटना भयो, त्यो बेला धेरैलाई चाहिँ कुरो थाहा नभएर अथवा त्यो बेला सायद चाहिँ मैले सम्झाउन नसकेर, होइन, अथवा त्यहाँ चाहिँ अलि स्वार्थ अथवा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ भन्दा पनि संस्थागत स्वार्थ भएकाहरू पनि अथवा व्यापारिक स्वार्थ भएकाहरू, होइन, यो विचार एउटा समूह लागेको थियो, त्यो बेला भएको थियो। तर अहिले त्यो हुँदैन कि, किनभने अब नेपाल सरकारले अहिले झोसङ्ग भयो, ए हो रहेछ त्यही भन्ने, किनभने त्यो दुईवटा हवाईजहाज मैले त्यो बेला ल्याएको हवाईजहाज, ल्याउनु खोजेको हवाईजहाज त्यो 2 वर्ष अगाडि त आइहाल्यो। आइसकेपछि जुन एउटा चाहिँ नेपाल वायुसेवा निगमको एउटा चाहिँ अलिकति राम्रो भएर आयो, होइन, गन्तव्य थप्दै, होइन, प्यासेन्जरले मन पराउँदै आयो, रिलायबिलिटी बढ्यो, होइन। त्यो हुँदाखेरि अहिले चाहिँ मेरो विचारमा त्यो नहोला।
यहाँले त त्यति बेला बैना नै पठाउनु भएको थियो जहाज खरिदका लागि, होइन? तर अन्ततः मुद्दा चलाइयो यहाँ विरुद्ध।
त्यो बैना चाहिँ त्यो बैनाको कारणले मुद्दा चलाए चाहिँ होइन, त्यो बैना रकम पठाउने चाहिँ त अब त्यो हाम्रो ऐनले पनि मिल्ने नै, अनि मेरो अधिकार क्षेत्रै पर्ने, त्यो पनि सञ्चालक समितिको निर्णय भइसकेपछि र बैना रकम पठाउने चाहिँ खालि एउटा मात्रै कन्फ्युजन के भने अरू कुनै पनि व्यापारमा त्यो चलन छैन फेरि, यो एभिएसन बिजनेसमा मात्रै होइन, उल्टो छ कि त्यसमा एभिएसन बिजनेसमा।
ए
अरू बिजनेसमा हामी चाहिँ ब्याङ्क ग्यारेन्टी माग्छौँ सप्लायरसँग, यसमा चाहिँ सप्लायरले हामीसँग ब्याङ्क ग्यारेन्टी माग्ने भने चाहिँ बैना रकम तैँले चाहिँ साँच्चै लिन हो कि होइन, पहिले चाहिँ पैसा जम्मा गर भने जस्तो हो कि यो अरू कुनै पनि व्यापारमा त्यो छैन।
ए
एभिएसन बिजनेसमा अब त्यो पहिलेदेखि चलिरहेको हरेकमा त्यही नै छ। यो कुरा पनि अलि यहाँ थाहा नपाएर अलि समस्या भइरहेको कि बैना रकमलाई ठुलो चाहिँ इस्यु बनाइदियो। अब मलाई लागेको त त्यो वाइआर कुरो हो, त्यो बैना रकम पठाउनु ठुलो कुरो होइन त्यो।
नेपाल वायु सेवा निगमले जहाज खरिद गर्ने कुरा गरिसकेपछि सर्वसाधारणदेखि माथिल्लो तहसम्म, सरकारको तहसम्म निकै खैलावैला हुने गर्छ। किन, के कारण छ यसमा?
यसमा चाहिँ के भने म पनि झिल्लो परेर 6-7 वर्ष पहिले नै चाहिँ यो सोधेको थियो कि विदेशीहरूलाई पनि सोधेको थियो, होइन। म त दूरसञ्चारमा 34 वर्ष बसिरहेको, होइन, त्यहाँ त्यस्तो केही चाहिँ पत्र पत्रिकामा नआउने, खास कन्ट्रोभर्सी नहुने।
होइन, विमान भन्नुको पैसा भन्दा पनि ठुल्ठुलो रकमको हामी सामान किन्थेँ होइन, ऊ भन्थेँ। अब एक दुईजना विदेशले के भन्यो भने यो नेपालमा मात्रै होइन संसारभरि नै रहेछ। अनि किन त भन्दाखेरि उसले चाहिँ पहिले पहिले, अहिले नभए पनि पहिले पहिले के थियो अरे, यो सिनेमा जगतपछि सबभन्दा बढी दोस्रो ग्ल्यामरस सेक्टर चाहिँ एभिएसन मान्थ्यो अरे होइन। अनि ग्ल्यामरस सेक्टर भनिसकेपछि त्यो अलिअलि चाहिँ त्यो ग्ल्यामरको लागि पनि त्यहाँ कन्ट्रोभर्सी क्रिएट गर्ने, त्यहाँ अलिअलि हुने नै भयो होइन। त्यसको पनि उपज हुनसक्छ। दोस्रो चाहिँ अब यसमा चाहिँ यो अरूभन्दा पनि एकैचोटि तपाईँ लगानी गर्नुपर्ने यो प्रोजेक्ट हो कि अरू तपाईँको चाहिँ 10 अरबको प्रोजेक्ट अथवा 25 अरबको प्रोजेक्ट त्यो निर्माण गर्नलाई चाहिँ सायद चाहिँ 5-7 वर्ष लाग्न सक्छ। अब मेलामजी हाम्रो उदाहरण छ, 25 वर्ष भइसक्यो, अहिलेसम्म भन्ने आएको छैन।
अब चाहिँ आउला कि जस्तो
अब यो चाहिँ, अब यो नै अहिले चाहिँ झन्डै 25 अरबको प्रोजेक्ट, यो त तुरन्तै अहिले चाहिँ मेरो चाहिँ 14 देखि 15 महिनामा प्रोजेक्ट कम्प्लिट हुन्छ। 25 अरब खर्च होइन, 15 महिनामा कम्प्लिट हुने। त्यसैले मैले ठुल्ठुलो नेताहरूलाई पनि मैले त्यही नै भन्ने गरेँ होइन। भेट्दाखेरि यस्तो चाहिँ राम्रो अहिले चाहिँ अब नेपाल सरकारले पैसा खर्च गरेर नसकेर हैरान, पैसा गर्न नसकेर 15% भन्दा बढी चाहिँ विकास खर्च खर्चित भएको, यो त तुरन्तै होइन। नियम कानुन अलिक खुक्लो भए त मैले भन्ने गरेको चाहिँ 7 महिनामा 25 अरब खर्च गर्छु भनेर, 7 महिनामा 25 अरब खर्च गरेर देखाइदिन्छु भनेर होइन। तर हुन त अहिले यो अहिले म लागेको अब हाम्रो प्रक्रिया अलि लामो हुने, सरकार अफिसमा त्यो भइहाल्छ त्यहाँ कारणले गर्दाखेरि 19 महिना झन्डै चाहिँ यो सुरुवात गरेको 17-18 महिना भयो, अहिले बल्ल चाहिँ बैना रकम पठाउने स्टेजमा पुग्यो हो प्रक्रियाले गर्दाखेरि। सरकार अफिस र निजी क्षेत्रको भए त मेरो विचारमा यो 3-4 महिनाको काम हो।
एकदमै अड्काउने अथवा ल्याउने नदिने अवस्था सिर्जना गर्ने यस्तो चलन पनि देखिन्छ नि, त्यसको पछाडि यो कमिसनको खेल छ पनि भन्छन् हो।
अब हेर्नुहोस्, यो कमिसनको खेल चाहिँ मलाई लागेको यो चाहिनेभन्दा बढी चाहिँ ऊ भइरहेछ होइन। यो विमान खरिदमा 10वटाले चाहिँ टेन्डर हाल्या, 6-7वटा मुलुकको 10वटा पार्टीले टेन्डर हाले भनेपछि त्यहाँ चाहिँ मिलोमटोमा आएको, कसैले चाहिँ कसैलाई चाहिँ फेभर गर्न खोज्या भन्ने त्यो त धेरै केटाकेटी कुरा भयो। त्योभन्दा केटाकेटी कुरा के भन्छ र 6-7वटा मुलुकको 10वटा चाहिँ पार्टीहरू मिलेर आएको भनेर त्यो असम्भवै कुरा हो त होइन। अहिले त्यो नै भएको छ र अहिले 6-7वटा आयो। मैले सुरुदेखि भनेर आएँ होइन, म कहाँ व्यापारीले फोन नगर्ने त होइन नि, ए म पनि विमान दिन्छु सुगतजी भनेर, दिनुहोस्, राम्रो ल्याउनुहोस्, सस्तो दिनुहोस् भन्थेँ सबैलाई होइन। हामीले होइन के चाहियो कस्तो चाहियो भनेर सबैलाई दिन्थेँ मैले होइन। A330 200 Rolls Royce engine त्यति भए पुग्छ भन्थेँ होइन। व्यापारहरू लागेकै हो होइन, ला। अनि त्यसपछि चाहिँ त अब टेन्डर खोल्यो, खोल्दाखेरि अब जुन हामी चाहिँ एउटा डर थियो अलिकति पुरानो चाहिँ सस्तो आइदियो भने यहाँ त धेरै हङ्गामा हुन्छ, थोत्रो डेन्टिङ पेन्टिङ गरायो भने अहिले पनि कराइरहेको छ त्यहाँ मान्छेहरू होइन। त्यो पुरानो हवाईजहाज सस्तोमा आउँछ भनेर चाहिँ अलिअलि आलोचना हुने नै भयो। त्यो आलोचना सहेर जाने भनेर हाम्रो व्यवस्थापनको निर्णय होइन।
होइन। यो
तर अहिले त्यहाँ आएको चाहिँ ठ्याक्कै उल्टो पाल्टो भयो त्यहाँ झन्।
कमिसनको खेल हुँदैन थियो भने त यति धेरै हल्ला किन हुन्थ्यो होला र? अघि यहाँले भने जस्तै ग्ल्यामरकै कारण मात्रै यति धेरै हल्ला हुनुपर्ने अवस्था हुन्थ्यो र?
अब यसमा अब यसपालि चाहिँ त अलि कमै भयो पहिलेभन्दा होइन, 6-7 वर्ष पहिलेभन्दा। तर अहिले चाहिँ के भयो भने तपाईँको अघि भने जस्तै चाहिँ एउटा ठेक्कापट्टामा एउटा चाहिँ के एउटा सर्वमान्य सिद्धान्त के छ भने 10 जनाले हाल्छ, 20 जनाले ठेक्का हाल्छ, एकजनाले पाउने हो कि, अनि नपाउनेहरू चाहिँ त अनि पागलै हुन्छ त, मैले पाएन भनेर होइन। उसले चाहिँ त्यो बिजनेसम्यानले चाहिँ त कुनै ठेक्का पाउने अथवा के सामान बेच्ने होइन, सित्तैमा त आउँदैन नि, उसले नाफा कमाउनलाई चाहिँ ठेक्का लिने हो त, सडक बिगाउने होस् होइन, हाइड्रो पावर होस्, विमान बेच्ने हो। विमान बेच्ने मान्छेले चाहिँ सित्तैमा त यहाँ समाजसेवा त गर्न आउँदैन नि। अब 10वटा टेन्डरमा सबभन्दा सस्तो आइसकेपछि त्यो चाहिँ जुन चाहिँ अहिले अमेरिकामा भइसकेको छ एउटा कम्पनी AR भन्ने, हामी नेट सेटमा हेरेर सबै चेक गरेर कि विशाल कम्पनी रहेछ, त्यसले चाहिँ धोका दिने यताउता चाहिँ भारत कम्पनी होइन, त्यो खरबौँ डलर हैसियत भएको कम्पनी। अब त्यसले चाहिँ यहाँ आएर समाजसेवा गर्न आएको त पक्कै होइन त। अब मलाई के मतलब त्यो सबभन्दा सस्तो ब्रान्ड न्यू हवाईजहाज आउने भइसक्यो, अब च्याप्टर क्लोज, मेरो चिन्ताको विषय होइन। अब यहाँ कमिसनको कुरो हो भने चाहिँ त कमिसनको कुरो चाहिँ अलिअलि नआएको चाहिँ कुन नयाँ मुद्दा छ र यो होइन, यो नेपालमा चाहिनेभन्दा बढी चाहिँ त्यसको चाहिँ कुरा भइरहेछ।
अलिअलि चाहिँ आउँछ।
यो तपाईँको भनाइ मतलब त्यो विवाद मेरो विचारमा यसमा चाहिँ अब जेरो नै छ।
कमिसनको कुरा। ए
त्यो किन भन्दाखेरि 10जना टेन्डर हाल्न आयो होइन, यो पार्ट चाहिँ के भयो, हायट होटलमा चाहिँ बसिरहेको रहेछ, 3जना अङ्ग्रेजहरू आयो होइन, एकजना त्यहाँ नेपाल मूलको पऱ्यो, त्यसले अलिक कन्ट्रोभर्सी भयो। नेपालको मूल भए पनि ऊ चाहिँ ब्रिटिस सिटिजन रहेछ होइन। अस्ति मैले भेट्दाखेरि आएको थियो नि एनआरएन भन्दाखेरि म एनआरएन होइन, म त ब्रिटिस सिटिजन हो भन्नुहुन्छ उहाँ। त्यो र अर्को 2जना अङ्ग्रेजहरू आएको थियो, उसले चाहिँ एकैचोटि हाल्यो, बिचमा कोही छैन होइन। अनि त्यसपछि दुई चारजनाले ट्राई पनि गऱ्यो भनेर सुने मैले, स्थानीय एजेन्ट बन्नलाई। अमेरिकन ल यताउति कारण त्यो असम्भव भनेर भन्यो। भनिसकेपछि अब कन्ट्रोभर्सी के पनि भएन होइन। अनि त्यसपछि अर्को 9जना चाहिँ त अब मुड अफ त हुने भइहाल्यो नि, टेन्डर नपाएकाहरू।
ए भनेपछि विदेशी ठेकेदारहरूले नै बढी हो हल्ला चलाउने गर्छन् आफूले टेन्डर नपाएपछि।
त्यो चाहिँ अब एभिएसन बिजनेस अब हवाईजहाज खरिदमा मात्र होइन, मेरो मान्यता के भने चाहिँ अरू टेन्डर सेन्डर चाहिँ मैले पनि दूरसञ्चारमा धेरै टेन्डर हेरेर आएँ, हुने नै त्यही हो। 5जनाले टेन्डर हाल्छ, एकजनाले पाउँछ, 4जना चाहिँ 3 दिन सुत्दैन त, 3 दिन नसुत्नेहरू अनि त्यहाँ हँगामा मचाउँछ त। ताकि उसले चाहिँ के चाहिँ खोज्छ भने यो धेरै स्क्यान्डल बनाएर कमिसनको कुरा गरेर त्यहाँ भ्रष्टाचारको कुरा गरेर अनि चाहिँ त्यो नेपाल एयरलाइन्स होइन अथवा चाहिँ मन्त्रालय तर्सेर फेरि चाहिँ यसलाई क्यान्सल गरेर रि गर्छ कि भनेर आश गर्छ। रि गर्दाखेरि फेरि चान्स पाउने हो भने त्यहाँ। यसमा पनि मलाई चाहिँ त्यही नै लागिरहेछ, अहिले अलिअलि आइरहेको, धेरै त आएको छैन। त्यसमा चाहिँ हामीले चाहिँ चिन्ता छैन। र मैले भने मेरो साथीहरूलाई पनि यो त हेर्नुहोस्, अब प्रजातन्त्रमा चाहिँ आलोचना चाहिँ त हुन्छ त, आलोचना रचनात्मक आलोचना पनि हुन्छ, अलिकति तल्लो निम्न स्तरको आलोचना चाहिँ त्यसलाई चाहिँ हामी सहेर जाने हो, सहेर जाने, अरू पाएको छैन।
काम गरेपछि आलोचना त आइरहन्छन् होइन।
आलोचना त आइरहन्छ
यहाँले जुन अब दुईवटा वाइड बडी जहाज खरिद गर्ने सोच बनाउनु भएको छ नि, त्यो अब कति 12-13 महिनामा आउँछ होला सायद होइन। अब यो अहिलेको यो प्रक्रियाको लागि चाहिँ यहाँलाई कुनै अप्ठ्यारो छैन त? यो जहाज ल्याउने कुरा गर्ने बित्तिकै हो हल्ला हुने अथवा त्यसलाई चाहिँ असफल बनाउन खोज्ने होइन, एकदमै षड्यन्त्र गर्ने जुन परिपाटी देखिन्छ नि हामी कहाँ, अहिले बिल्कुलै शून्य छ त्यो।
होइन प्रक्रियामा
यहाँले ल्याउन सफल हुनुहुन्छ?
होइन, त्यो त छैन, होइन त्यो त छैन। किनभने त्यो के भने षड्यन्त्र त नभनौँ होइन, अब एउटा चेक एन्ड ब्यालेन्सको रूपमा होइन, चेक एन्ड ब्यालेन्सको रूपमा अब पत्रपत्रिकामा आइसकेपछि होइन त्यो निकायहरू छ नि, चेक एन्ड ब्यालेन्सको निकायहरू होइन, संसदीय समितिहरू होइन, अख्तियार भयो होइन, अब उनीहरूले चाहिँ त सोध्नु त पऱ्यो नि साँच्चै के हो भनेर होइन।
ए षड्यन्त्र अहिले पनि भइरहेछ,
त्यसलाई चाहिँ एकदमै सामान्य रूपमा नै लिने पर्छ र दिनुपर्छ प्रक्रिया अनुरूप।
त्यो त प्रक्रिया अन्तर्गतै भयो नि।
अब मैले त्यही भन्ने गरेँ, अहिले हाम्रो चाहिँ सार्वजनिक खरिद ऐनबाट गाइडेड छ, त्यसपछि खरिद ऐनपछि हाम्रो विनियावली भन्नु आर्थिक विनियावली त्यसको एक एक दफा चाहिँ अहिले चाहिँ फलो गरेर, त्यो फलो गरेको कारणले गर्दाखेरि अघि मैले भने जस्तै 7 महिनामा हुने काम चाहिँ अहिले चाहिँ 19 महिना लाग्यो मात्रै हो कि अरू केही होइन।
यतै समय प्रक्रिया पुरा गर्दा समय लाग्नेदेखि बाहेक अरू कुनै अप्ठ्यारो छैन।
समय त लाग्छ, अरू खास समस्या छैन। अब प्रक्रिया सबै पुरा भइसकेपछि त्यो त्यत्तिकै त बिना चाहिँ कुनै आधार चाहिँ त्यत्तिकै त्यो रोक्न आउनु त आउँदैन नि। र अहिले एउटा मान्यता के छ भने मैले अहिले त्यो अर्थ मन्त्रालयमा मैले प्रेजेन्टेसन पनि गराएको थिएँ कि यो हाम्रो चाहिँ पैसाको जमानीको लागि, मैले त त्यहाँ चाहिँ सबैलाई हँसाइदिएको थिएँ। त्यहाँ हामी नेपाल एयरलाइन्सले करिब करिब सडक विभागको रूपमा लिनुपर्छ भनेर, सडक विभागले सडक बनाइसकेपछि तेरो नाफा कति भयो सडक विभाग भनेर सोध्दैन त। हामी पनि त्यो हवाईजहाज ल्याएर पर्यटन क्षेत्रलाई चाहिँ उकासिसकेपछि पर्यटन उद्योग होइन, जसले चाहिँ लाखौँ सङ्ख्यामा रोजगारी पाउँछ हामीले पर्यटक ल्याएपछि होइन। अहिले अस्ति एउटा समाचार आएको थियो, 35 अरबको लगानी रहेछ ब्याङ्कहरूको होटल इन्डस्ट्रीमा, 35 अरब अहिले आजको मितिमा होइन।
ए
होटल इन्डस्ट्री सबै डिपेन्डेन्ट कहाँ, पर्यटक आएन भने त्यो डुब्यो त, ब्याङ्क पनि डुब्यो, होटल पनि डुब्यो होइन। तर चाहिँ पर्यटक आउने सम्भावना कम भइरहेर त्यो चाहिँ उल्लेखनीय रूपमा वृद्धि नहुने कारण के, एसियाको सबभन्दा महँगो हवाई गन्तव्य काठमाडौँ अहिले, त्यो सबैलाई थाहा छ, विश्व ब्याङ्कदेखि सबै महँगो भनेपछि कुन चाहिँ मूर्ख टुरिस्ट यहाँ आउँछ त्यस्तो महँगो चाहिँ हवाई भाडा तिरेर।
ए एसियाकै महँगो।
त्यसैले चाहिँ नेपाल एयरलाइन्सले चाहिँ त्यो हवाई भाडामा चाहिँ हस्तक्षेप नगरेसम्म होइन घट्दैन त्यहाँ होइन।
ए
अहिले दिल्लीको उदाहरण छ होइन, दिल्लीमा चाहिँ अस्ति चाहिँ दसैँ टाका चाहिँ मारामार हुँदाखेरि एउटा एयरलाइन चाहिँ 55,000सम्म लियो अरे इकोनोमी क्लासमा एक घन्टाको फ्लाइटमा, संसारको सबभन्दा महँगो सायद हवाई भाडा होला एक घन्टाको फ्लाइटमा 55,000 होइन।
दिल्लीबाट।
त्यो चाहिँ नगराउनलाई हामीले नै हस्तक्षेप गर्नुपर्छ। नेपाल एयरलाइन्स एउटा चाहिँ सार्वजनिक संस्था हो, सार्वजनिक संस्था भनेपछि म भन्छु यो त 2.75 करोड जनताको संस्था हो, हामी चाहिँ नोट छापेर जस्तो पैसा कमाउनु परेको छैन होइन,
त्यसो भए हामी त हावामा योजना बनाउँदा रहेछौँ होइन? पर्याप्त विदेशी पर्यटक भित्र्याउने योजना कागजमा चाहिँ ठुल्ठुला बनाउँछौँ। अब एसियाकै महँगो चाहिँ हवाई टिकट छ, गन्तव्य भइरहेछ, त्यसलाई व्यवस्थापन गर्न कुनै खासै चासो दिइएको छैन।
गन्तव्य भइरहेको छैन, यो धेरै थाहै छैन। अब कता कता के के नमिलेर नै अब भइरहेको हो त। अब नेपाल त अहिले त्यही नै, अहिले विकासको गति त कमै भयो त होइन, 15%को हाराहारीको विकास खर्च भनेको धेरै कमै हो होइन, यस्तो यस्तो कारण हो र अहिले अलिकति झसङ्ग त भएको छ होइन। त्यसैले मैले भने चाहिँ त अझ किन म चाहिँ सञ्चय कोष उहाँहरूसँग ऋण लिने, नेपाल सरकारले नै मलाई चाहिँ अलि 3-4% ब्याज दरमा चाहिँ ऋण दियो भने त सित्तैमा लिनु खोजे पनि होइन होइन भने त्यो चाहिँ ऐनले मिल्दैन के के भनेर भन्नुभयो होइन। म अर्थ मन्त्रालयमा चाहिँ हामी चाहिँ एप्रोच गरेकै हो होइन, बजेट राखेर राखिदिउँ र यसलाई पर्यटन क्षेत्रकोमा लगानी जस्तो मानिदिउँ। अहिले पर्यटन क्षेत्रमा चाहिँ लगानीको रूपमा मेरो विचारमा 80-90% लगानी त प्राइभेट सेक्टरको मात्रै छ। कमसेकम यो आफ्नै स्वामित्वको संस्था नेपाल एयरलाइन्स यहाँ त अलि हेल्प गरिदियो नेपाल सरकारले भन्दाखेरि त्यसको उपज हो यो चाहिँ सबै भएर राम्रै भइरहेछ, नेपाल सरकारले अहिले हेल्प गरिरहेछ।
ए उसो भए त नेपाल वायु सेवा निगमको विकास या व्यवस्थित हुनु या यो चाहिँ एकदमै प्रगति पथमा लम्किनुका पछाडि त खालि अब यो एउटा चाहिँ सार्वजनिक सम्पत्ति, सरकारी निकाय, यसको विकास हुनुपर्छ भन्ने मात्रै नभएर यसको त पर्यटन लगायतका धेरै सन्दर्भहरूमा यो जोडिएको रहेछ होइन?
ठिक बुझ्नुभयो तपाईँ, मैले त्यही नै भनेर यो चाहिँ विमान खरिद होइन, यो विमान खरिद मात्रै होइन, यो नेपाल पर्यटन क्षेत्रलाई चाहिँ विकास गर्नलाई चाहिँ एउटा चाहिँ योजनाको रूपमा यो नै हो। यो हामी चाहिँ ठाउँ ठाउँ पुग्छौँ, हामी अस्ट्रेलिया पुग्छौँ होइन। अस्ट्रेलियामा त एकचोटि चाहिँ त मलाई चाहिँ यो हुन त अहिलेको होइन होइन, 10-12 वर्ष पहिले होइन, त्यहाँ मेरो छोरी पढिरहेको थियो, छोरीले एक दिन भनेको थियो, म त्यो बेला त म दूरसञ्चारमा थियो, टिकट लिन गएर होइन, त्यो ट्राभल एजेन्सीको त्यो केटी नै जिल्लो पऱ्यो, के हो Miss Sabrina, why you are going to Kathmandu भनेर, with this money you can go around the world भनेर, पृथ्वी घुम्ने पैसा लाग्ने रहेछ अस्ट्रेलियाबाट यहाँ आउनलाई, अनि को यहाँ आउँछ त होइन। जबसम्म हामीले त्यसमा हस्तक्षेप गर्न सक्दैन यो हुँदैन क्या। थाइल्यान्डमा अहिले 3 करोड कि कति पुगेको रहेछ यो 2014 कि 15मा पर्यटक सङ्ख्या। सिङ्गापुर जस्तो सानो ठाउँमा चाहिँ 1.5 करोड, मलेसियामा त्यहाँ खासै त्यतिको हेर्ने चिज छैन, त्यहाँ समुद्र र त्यो जङ्गल बाहेक होइन। अब त्यहाँ तपाईँको त 2.25 करोड टुरिस्ट जान्छ, यहाँ चाहिँ 6-7 लाखमा चाहिँ हामी डङ्ग भएर बसिरहेको छ। हामीले यहाँ त टार्गेट गर्नुपर्ने 1-1.5 करोड भनेर, ल 10 वर्षमा 1.5 करोड टुरिस्ट आएपछि नेपाल त्यसै मालामाल हुन्छ, 2.75 करोड जनताको जीवन स्तर त्यति माथि आउँछ। यही एउटा मात्रै पर्यटन क्षेत्रले मात्रै। हेर्नुहोस् यहाँ म्यानुफ्याक्चरिङमा यहाँ के गर्नै सक्दैन, इन्डिया र चाइनासँग म्यानुफ्याक्चरिङमा कम्पिट गर्छु भनेर कोही भन्यो भने त्यो त मूर्ख मान्छे हो त। यहाँ कुन चाहिँ सलाई बनाउने, मैनबत्ती बनाउने, साबुन बनाउने हाम्रो लागि हो, यो जनताको लागि। डलर कमाउन सक्दैन, डलर कमाउनलाई त्यही रेमिट्यान्स एउटा त छँदैछ, त्यसलाई उद्योग पनि भन्नु भएन भनेर डलर कमाउने उद्योग भनेर चाहिँ पर्यटन ब्याग चाहिँ नेपालमा छँदै छैन त। हाइड्रो पावरको पनि कुरा गरिरहेको छ, जहाँ चाहिँ बेच्छु भनिरहेको छ, उनीहरू किनिरहेको छ अहिलेसम्म, कहिले आउने हो डलर त्यसबाट। अब यस्तो यो चाहिँ सामान्य कुरो हो कि
उसो भए यस्तो महत्त्वको नेपाल वायु सेवा निगम र त्यसको लागि आवश्यक पर्ने जहाज यसपटक यहाँले योजना बनाए जस्तै दुईवटा वाइड बडी आउँछ, सुनिश्चित हो यो?
मेरो हिसाबमा 100% सुनिश्चित छ। अहिले यही कुराहरू सबै अहिले नेपाल सरकारले रियलाइज नै भएको छ, अहिले त्यो सपोर्ट पनि भइरहेछ होइन। अब अहिले बैना रकम पठाउनलाई चाहिँ अहिले राष्ट्र ब्याङ्कसँग डलर चाहिने होइन, अब राष्ट्र ब्याङ्कमा डलरको लागि त्यहाँ प्रक्रिया पुरा गर्नुपर्ने रहेछ, त्यहाँ पनि त्यो पनि उठ्नु पऱ्यो होइन। अब 2-4 दिन चाहिँ त्यहाँ अलि उठिरहेको छ, त्यो भइहाल्छ त्यो भोलि परिश्रममा। अब त्यो हो अहिले के। तर खालि चाहिँ अहिले मैले भन्ने गरे होइन, यो मुलुक चाहिँ अहिले प्रक्रियामा रमाइरहेको देश जस्तो भयो कि होइन। मलाई त
परिणाममा होइन, प्रक्रियामा।
अब यो मेरो हिसाबले 60 महिनामा हुने काम 16-17 महिना त लाग्यो त, अहिले पनि हवाईजहाज त आएको छैन त होइन, अझै 1 वर्ष लाग्छ त। त्यो सबै भएको कारण हाम्रो चाहिँ ऐन नियम कानुन फलो गर्नलाई तर हुन्छ। अब यसमा कम्प्लेन गर्ने ठाउँ छैन, संसारभरि सरकारी संयन्त्रमा चाहिँ अलि चाहिँ प्रोसेस लामै हुन्छ, त्यो अमेरिकामा पनि त्यही हो, त्यहाँ अलिकति बढी नै भयो, यहाँ
अलिक हामी कहाँ अलिक बढी होला। अब यहाँले भने जस्तै भाडा दरमा हस्तक्षेप नै गर्न त को लागि त खालि जहाज आएर मात्रै भएन, वायु सेवा निगमको समग्र व्यवस्थापन मिल्नुपर्ने होला होइन, त्यहाँ धेरै योजनाहरू आउनुपर्ने होला।
हस्तक्षेपै गर्नुपर्छ, उपाय नै छैन।
वायु सेवा निगमले अहिलेका प्राइभेट एयर कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सक्छ त?
हेर्नुहोस्, अब प्रतिस्पर्धाको कुरा गर्दाखेरि नेपाल सरकार अन्तर्गतको 36, 37, 37वटा संस्थानमध्ये होइन 26-27वटा चाहिँ खरबौँ डलर हैसियत भएका कम्पनीहरूसँग प्रतिस्पर्धा गर्ने एउटै संस्था नेपाल एयरलाइन्स मात्रै हो। दोस्रो चाहिँ धेरै अलिकति टफ प्रतिस्पर्धा भन्दा नेपाल टेलिकम हो। उसले चाहिँ प्रतिस्पर्धा गरिरहेको छ एउटा एनसेलसँग। हामीले 26वटा एनसेलसँग प्रतिस्पर्धा गरिरहेछौँ होइन, तैपनि त्यहाँ तलब खुवाउनलाई त हात फैलाउनु परेको छैन होइन, we are surviving होइन। त्यसपछि दोस्रो कुरा के भने यहाँ चाहिँ धेरैले नबुझाएको के भने एभिएसन सेक्टर भने चाहिँ अचम्मको व्यापार हो क्या, त्यो असाध्यै गाह्रो नाफा कमाउनलाई। अहिले 6-7वटा चाहिँ इन्डियामा भएको ठुल्ठुलो एयरलाइन्स, त्यसमा जम्मा जम्मी दुईवटा मात्रै नाफामा। अस्ति भर्खर चाहिँ एयर इन्डियाले अलिअलि कमायो भनेर चाहिँ प्रतिपादी गरिरहेको छ, त्यो पनि अलिकति मात्रै होइन। भनिसकेपछि संसारभरि नै तपाईँको एयर फ्रान्स चाहिँ घाटामादेखि लिएर ठुल्ठुलो एयरलाइन सबै घाटामै चलिरहेछ। तर किन घाटामा चल्न दिएको कारण एउटै के छ भने पर्यटक भित्राउनलाई नै हो। संसारमा सबभन्दा बढी राजस्व पर्यटन क्षेत्रबाट कमाउने देशमा चाहिँ 1 नम्बरमा अमेरिका, 2मा फ्रान्स, 3मा स्पेन, 2मा स्पेन हो, 3मा फ्रान्स हो। त्यस्तो धनी मुलुकले पनि पर्यटन क्षेत्रलाई उसले महत्त्व दिइरहेछ होइन। त्यहाँ चाहिँ अहिले चाहिँ चाइनिज टुरिस्ट चाहिँ जति सक्यो बढी भित्राउनुपर्छ भनेर मान्यतामा त्यहाँको सरकार हो अस्ट्रेलियादेखि सारा लागिरहेछ। चाइनिज पर्यटक भित्राउनु भने चाइनाको डलर यहाँ आउने हो त।
यहाँले भने जस्तै घाटाको व्यापार हो भने त्यसरी घाटाको व्यापार गरेर अथवा नाफा कमाउन एकदमै मुस्किल क्षेत्रमा चाहिँ लगानी गरेर वायु सेवा निगमले प्रतिस्पर्धामा उत्रन कसरी सक्ला? भाडा दरमै हस्तक्षेप गर्न कसरी सक्ला?
त्यसैले यसमा चाहिँ त्यो चाहिँ सबभन्दा चुनौती त्यो हो क्या होइन। हामीले चाहिँ अहिले मैले भन्ने गरेको थिएँ विमान खरिद गर्ने भने चाहिँ सहिलो काम भनेर त्यही गाह्रो भइरहेको छ नेपालमा।
कि राज्यकै योजना हुनु पर्यो? घाटाको लगानी गरेर पनि यसमार्फत पर्यटक भित्र्याएर चाहिँ यसलाई कभर गर्ने भन्ने कि एउटा ठुलो बृहत योजना हुनु पर्यो कि होइन भने?
राज्यले चाहिँ सपोर्ट गर्नुपर्छ हो, हुनु पर्यो। र अहिले चाहिँ के भइरहेछ भने नेपाल एयरलाइन्सभित्र नेपाल एयरलाइन्सको तीनवटा महत्त्वपूर्ण व्यापार छ कि एउटा चाहिँ अन्तर्राष्ट्रिय सेवा, यो अघि कुरा गरेर पर्यटक भित्राउने, दोस्रो डोमेस्टिक भयो होइन, काठमाडौँ धनगढी हुम्ला जुम्ला चलाउने, तेस्रो छ अर्को जुन चाहिँ अलिकति त्यहाँ जहिले पनि कन्ट्रोभर्सी पनि हुन्छ, ग्राउन्ड ह्यान्डलिङ। ग्राउन्ड ह्यान्डलिङ चाहिँ अलिकति नाफा कमाउने व्यापार हो, त्यो पनि यहाँबाट हटाउनु पऱ्यो भन्ने मात्रै मान्छेहरू चाहिँ आइरहेको छ, मलाई अचम्म लाग्छ होइन। त्यसले ग्राउन्ड ह्यान्डलिङको नाफाले हामीले चाहिँ चलाइरहेछौँ होइन नाफाबाट। त्यसपछि यतातिर अलिकति तलमाथि भए पनि त्यसबाट चाहिँ त्यसलाई क्रस सब्सिडी भन्छ, त्यो संसारभरि चल्ने चिज हो। त्यो एउटा संस्थाभित्र क्रस सब्सिडी, यसबाट नाफा आइरहेछ भने यो अलिक घाटा सहेर भए पनि दियो भनेर होइन, त्यो अहिले नै भइ नै रहेको हो। त्यसैले मैले भन्ने गरेँ ग्राउन्ड ह्यान्डलिङ एउटा चाहिँ त हामीले चाहिँ राख्नै दिनु पऱ्यो होइन, घटीमा 10-15 वर्षको लागि। त्यसमा चाहिँ त्यहाँ अरूलाई दिने यताउता हुँदा कुरै नगरे पनि यो डिबेट बन्दै गर्नुपर्छ त्यो होइन। र हुनुपर्ने के भने नेपाल सरकारले अथवा चाहिँ अरू सबैले चाहिँ नेपाल एयरलाइन्स अलिअलि घाटा भए पनि पर्यटकहरू भित्राएर चाहिँ लाखौँ नेपालीलाई चाहिँ रोजगार सिर्जना गर्नु पर्यो। यो चाहिँ ब्याङ्कहरूको 35 अरब चाहिँ डुबाउनु भएन होइन, होटल इन्डस्ट्री चल्नु पर्यो। तिमीले चाहिँ अलिअलि चाहिँ घाटा सहेर त्यहाँ हस्तक्षेप गरेर अलि सस्तो चाहिँ भाडा दर दिएर जति सक्यो त्यति नै पर्यटक भित्राउ भन्नु सक्नु पर्यो। अब म त्यही लाइनमा चाहिँ गइरहेको, त्यसैले चाहिँ म चाहिँ ढुक्क चौकी
यो आर्थिक विकासको जालो त निकै जटिल रहेछ यसमा होइन। वायु सेवा निगम सफल नहुँदा या यसको व्यवस्थापन राम्रो ढङ्गले नचल्दा पर्यटक भित्रन नसक्ने भए, पर्यटक भित्रन नसक्ने भएपछि होटलहरू नचल्ने भए, जसमा ब्याङ्कहरूको ठुलो लगानी छ होइन, आर्थिक स्थिति त डामाडोल हुने स्थिति रहेछ नि त।
रोजगारी बर्बाद छ त्यहाँ। होटलले कसरी पालेर राख्छ त्यहाँ सयौँ कर्मचारी हो, एउटा 5 स्टार होटलमा 200-300 जना कर्मचारी हुन्छ, कसले कसरी पालेर राख्छ? टुरिस्ट चाहिँ नेपाल एयरलाइन्सले ल्याएन भने
अहिले यो कुरा नेपाल सरकारले महसुस गरिसकेको हो, तपाईँले भनेका यो कुरा
मेरो हिसाबले चाहिँ धेरै मात्रामा गरिसक्यो, तैपनि चाहिँ कतै कतै चाहिँ हामीलाई चाहिँ अहिले पनि गिजाउने गरिरहेको छ। गिजाउने मतलब वाइटबाट चलाउन सक्छ त, नाफामा जाने हो त भनेर होइन, कसै कसैले अब दुई चारजना त अलिअलि त भइहाल्छ, अलिकति नकारात्मक सोचका नेगेटिभ मान्छेहरू त जहाँ पनि भइहाल्छ।
ए सरकारका मानिसहरू नै त्यसो भन्छन्, सरकारमा रहेका मानिसहरूलाई नै त्यो विश्वास छैन, कसरी व्यवस्थित होला भन्ने।
अब त्यो चाहिँ अलिक धेरै मात्रामा हामी विश्वास दिलाइसकेका छौँ अहिले। त्यसैले अहिले चाहिँ सरल तरिकाले सबै भइरहेछ अहिले, अलिक सरल तरिका नै भन्नु पऱ्यो, फटाफट सबै काम भयो होइन। उता तुरुन्तै यो जमानी बस्ने कुरा पनि मन्त्रीले तुरुन्तै निर्णय गरिदिनु भयो होइन। अब सञ्चय कोषले चाहिँ हामी हिजो मात्रै पत्र आइसक्यो होइन, हामी 25 अर्बै दिइदिन्छौँ भनेर, अरू चाहिँ यताउता नदौडे पनि हुन्छ भनेर आइसक्यो होइन। भोलि चाहिँ नागरिक लगानी कोषसँग मिटिङ छ हाम्रो होइन, उहाँसँग पनि कुरा गरिरहेको छु, त्यो हिसाबले राम्रै छ।
अब हामी अन्त्यमा आइपुगेका छौँ। यहाँले लामो समय नेपाल टेलिकममा सेवा पुर्याउनु भयो र अहिले हरेकको हात हातमा मोबाइल छ, त्यसमा यहाँको ठुलो योगदान मानिन्छ। ठिक त्यसरी नै नेपाल वायु सेवा निगम पनि अगाडि बढ्ला यहाँको नेतृत्वमा, ठुलो आशा अपेक्षा छ यहाँबाट।
उनी मेरै नेतृत्व मात्रै होइन कि त्यहाँ चाहिँ अहिले भएकाहरू कर्मचारीहरू पनि
कसैले त व्यवस्थित त गर्न पर्यो, सुरुवात त गर्न पर्यो।
त्यो सुरुवात त अहिले चाहिँ म गर्न खोजेकै हो त्यो होइन। मैले अहिले 2 वर्ष जान्छु बाँकी छ मेरो, त्यो बेलासम्म अब यो नेपाल एयरलाइन्स चाहिँ त असाध्यै चाहिँ माथि आउन सक्ने संस्था हो त्यो होइन, हरेक दृष्टिकोणले होइन। अब त्यसमा चाहिँ उत्पादन क्षमता बढाउन नसकेकोले नै 28 वर्षसम्म एउटा हवाईजहाज नकिनेपछि के होला अब त्यो। अहिले इथियोपियन एयरलाइन्ससँग, जुन इथियोपिया मुलुक भनेर 20 वर्ष पहिलेसम्म हामी हेप्ने मुलुक होइन, इथियोपियन एयरलाइन्ससँग 74वटा जेट विमान ठुल्ठुलो छ, 74वटा होइन।
74वटा
उनीहरूले कस्तो पुर्यायो त?
हामीलाई त सपना जस्तो लाग्छ है त्यो सङ्ख्या।
अनि उहाँ 15-16 वर्षमा चाहिँ यत्रो चाहिँ 74वटा हवाईजहाज चलाएर देखाइदिने। हामी यहाँ दुईवटा हवाईजहाज किन्न खोज्दाखेरि यस्तो हङ्गामा गरेर उत्पात मचाइरहेछ होइन। त्यसले यो नेगेटिभ सोच हटाउनु पऱ्यो, उत्पादन क्षमता बढाएपछि हवाईजहाज किन्दै जाने हो। मैले भने अब घटीमा एउटा नत्र हरेक वर्ष 2 वर्ष किन्दै जानुपर्छ, यो दुईटाले चाहिँ अन्त हुने भएन। यो अहिले चाहिँ सुरु गर्न आएको छु मैले, यो भइसकेपछि अर्को दुईवटा न्यारोबारी किन्नलाई चाहिँ हामी प्रक्रिया सुरु गर्छौँ अब तुरुन्तै होइन। त्यो चाहिँ क्रमिक रूपमा चाहिँ जारी गर्नैपर्छ, हाम्रो हाँगा बिङ्गा जानुपर्छ। इन्डिया र चाइना जस्तो विशाल देशहरू त्यहाँबाट पर्यटक मात्रै आयो भने पनि यहाँ चाहिँ त्यसै दक्षिण एसियाको सबभन्दा धनी मुलुक बनाउने चाहिँ यो क्षेत्र हो पर्यटन उद्योग।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँ धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।